चाहिँ यहाँदेखि हाइवे त भेटेँ, यतादेखि कतादेखि जाँदो रहेछ। अब यहाँदेखि जाऊँ, माथिदेखि आउँदो रहेछ नि त यो मदन भण्डारीको। दिदी, हजुरलाई यो मेलकुनाकै छिन्चु नहुँदै जाने बाटो थाहा छ?
यही बाटो जानु।
हजुर।
यहाँ तिवारी चोक भन्ने छ, पर धुलियाबिट चोक छ।
हजुर हजुर।
पर जाने बाटो भत्काखान आज देखि।
हजुर।
नाला अलि यताबाट माथितिर घुमेर जानु, कस्तो राम्रो बाटो छ मेरो।
यता छिन्चुदेखि चाहिँ अस्ति आएको अलि अप्ठ्यारो रहेछ क्या।
छिन्चु त गएको कस्तो पुरै त्यहाँ धुलो।
त्यसो यो के अरे यो रिङ रोड लास्टसम्म जानु पऱ्यो होइन?
लास्ट नै पर चोकमा गएर यता घुम्नु जाने छ, धुलियाबिट चोक छ नि, जहाँ यो गाडीहरू त्यहाँ जानु पऱ्यो नि, अलि यतैबाट माथितिर गाडी यिनीहरू गाडी हिँडिरहेको होला नि त्यहाँ माथि।
हजुर। ए तिवारी चोक भएन? ल हस्।
यस्तो ऊ त्यति जति चोक छ बाटो बिग्रिएको।
हजुर।
यहीँबाट यस्तो माथितिर जाने बाटो छ, त्यहाँ यसो याद गर्दै जानु।
ए ल हस्, हुन्छ दिदी, धन्यवाद दिदी। राम्रो छ रे बाटो, गाग्रे खोला पुल, इभी चार्जिङ स्टेसन रहेछ यहाँ। ए पछाडि सोधौँ न यार। सुन्नु न, यो पिपरा चोक भन्ने यो पिपरा चोक कि के अरे?
होइन, पिपरा चोक त उता हो त, उता पारी।
ए यो के अरे मेलकुना जाने बाटो कहाँनिरदेखि हो?
मेलकुना जाने बाटो अहिले यतादेखि छ।
नयाँ बाटो छ अरे नि अहिले होइन? ए अहिले बाइक गइरहेको बाटो हो?
यो यता अगाडिदेखि थियो पहिला।
हजुर।
यो अगाडि चाहिँ यहाँ बन्दैछ बाटो।
ए यो यहाँनिरदेखि लेफ्ट जानु पऱ्यो होइन? ल हुन्छ, धन्यवाद भाइ। ल अब म चाहिँ यहाँबाट ए पिच रहेछ त अनि बाटो, यहाँबाट चाहिँ टक्क लाएर मेलकुना जानुपर्ने हुन्छ। भोकसोक हराइसक्यो यार मेरो त यार। राम्रो बाटो भनेको त खत्तम बाटो आइयो कि क्या हो? के हो यस्तो धुलै धुलो छ त यार। पिचै पिच छ भन्दै थिएँ, अब यो एक दुई ठाउँ भए मात्र। के पेलेको हो यो मुजी? धुलो। ए बनाउन लागेको बाटो भएर पनि हो कि अलिक कतै तल कतैदेखि पिच भेटिन्छ जस्तो लाग्यो। यो नयाँ बाटो बनाइदिया होला क्या, तल बनाइराख अरे बाटो। यही बाटो नै हिँड्दो रहेछ क्या गाडीहरू। हिजो अस्ति यार त्यही त कस्तो थोरै हिँडिरहेको थियो क्या त्यहाँबाट गाडी, यो बाटो हिँड्दो रहेछ नि त। अनि राम्रो पनि रहेछ फेरि, ठुलो रहेछ नि त यो बाटो। उहु।
बाटो चाहिँ कस्तो बवाल छ नि। यो उताको बाटोभन्दा त यो ठुलो पनि छ, उताको पनि हुन त बनाइरहेको छ, अनि बाटो ठुलो पनि, अनि त्यो राम्रो छ, बवाल छ त्यो एकदम राम्रो छ रहेछ। खाल्टाखुल्टीहरू पनि छैन भर्खर बनेको भएर। अनि यो सजिलो बाटो उताको भन्दा उताकोमा अलिक धुलो पनि खाइन्छ, अनि यताकोमा चाहिँ धुलो पनि कम भयो नि त, अनि राम्रो रहेछ बाटो। योलाई नै मदन भण्डारी हाइवे भने जस्तो लाग्छ है। यतातिरको सही रहेछ यार घरहरू, त्यो बाटोको छेउमा होइन, साइड साइडमा यस्तो दामी देखिँदो रहेछ। यो अहिले चाहिँ यो के हो, यो गुमी, कृष्णनगर गुमी भन्ने ठाउँमा रहेछु म, तर राम्रो देखिरह यतातिर साइड साइडमा घर अनि बिचमा यत्रो हाइवे होइन। काँक्रे बिहार भनेको यति पर्छ क्या हो? 48 किलोमिटर काँक्रे बिहार चाहिँ 4 किलोमिटर। काँक्रे बिहार त यतैतिर पर्दो रहेछ नि त। अनि यहाँ तलदेखि गयो भने चाहिँ मेहेलकुना जाँदो रहेछ, अनि म चाहिँ यहाँबाट अब सल्यान पुग्छु होइन। मेहेलकुना चाहिँ ननिस्केर म अलि माथि जाने भएँ। त्यहाँदेखि चाहिँ म चाहिँ आज चाहिँ कुबिन्ने दह चाहिँ निस्किने हो। अनि अहिले चाहिँ अब कति 3 बजिसक्यो होला, लास्टमा खानै नखाइ गइने भयो यार। यहाँबाट चाहिँ अब म यहाँबाट भेरी नदी पुल सरेर चाहिँ यहाँबाट चाहिँ अब यो खै मेहेलकुनाभन्दा अलि अगाडि हो यो। अस्ति मैले देखाएको थिएँ यो बाटो त, तर अब खै जान्छ कि जान्न त्यो फिक्स डाउट भयो, तर ठिकै छ, छिन्चु हुँदै गएँ म। आज नयाँ बाटो आइयो, फेरि भोटे चौर के अरे त्यो बोटे चौरसम्म चाहिँ अस्तिकै बाटो जान्छु, अनि त्यहाँ बोटे चौरदेखि फेरि म आज मध्य पहाडीको हुँदै फेरि मदन भण्डारी हाइवे निस्किन जान्छु। फेरि नयाँ नयाँ बाटो हिँडिरहेको छ केटा हो। अब चाहिँ बल्ल यहाँको चाहिँ हाइवे ठ्याक्क मिक्स भयो। अब म चाहिँ यहाँबाट लेफ्टतिर जान्छु।
ठ्याक्कै यो भेडाबारी भन्ने ठाउँमा आउँदो रहेछ, गुर्भाकोट 10 भेडाबारी सुर्खेत। हाम्रो ट्राफिक सरहरू हुनुहुन्छ। टाढादेखि आएको छ नि त, कहाँ रोकिन्छ त। बोटे चौर आइसकेँ म। अनि अस्ति म दाङदेखि आएको बाटो त्यो पहाडको बाटो माथिदेखि, अनि म चाहिँ आज यहाँदेखि नगएर अर्को ए हाइवेको हुँदै पर जान्छु सल्ली बजार, त्यहाँदेखि चाहिँ उता सल्यानतिर जान्छ होला। यही हो बोटे चौर चाहिँ। यहाँबाट उता गयो भने सल्ली बजार, यता गयो भने दाङ तुलसीपुर 77 किलोमिटर, यहाँ सल्ली बजार 23 किलोमिटर। बोटे चौर पनि त्यो सेन्टर पोइन्ट रहेछ तिन चारवटा ठाउँदेखिको। यहाँ छ त बे असली भेरी त निलो छ त, हरियो पुरै। यहाँदेखि हेर्न सक्नुहुन्छ पहाडको रेन्ज कस्तो छ। यो पनि सायद सुर्खेत नै होला यो चाहिँ। अछामदेखि दैलेख, दैलेखदेखि सुर्खेत, सुर्खेतदेखि सल्यान। ओके, उतातिर खतरा वन रहेछ, रातो भएको होला, रातो छ, पात झरेको वाला रहेछ नि त। अब यहाँदेखि सल्ली बजार हो नजिकमा। सल्ली बजार सल्यान खलङ्गा। अब यहाँदेखि चाहिँ छुट्टिँदो रहेछ जस्तो लाग्यो। गुगल म्याप हेरौँ। यो अहिले चाहिँ के अरे यो बालुवा सङ्ग्राम सल्यानमा छु। अहिले कति बज्यो यार? 3:54। खाना खान छोडेर उहाँदेखि हिँडेर होइन, गुराँसैदेखि यो खाना खान लाग्यो, त्यहाँ छोडेर लास्टमा यहाँ आएर जस यहाँसम्म आइयो यार, खानै नखाएर। अहिले चाहिँ यहाँ अब खाना अब यतिखेर पाउने कुरो भएन नि त। नास्ताहरू पनि खासै खान मन लागेन। अनि नास्ताहरू के त अब बन्ने भनेको त्यही माछा रहेछ, अनि त्यही माछा खाँदै बसिरहेको छु, माछा र भुजा। अब यसले वहाँसम्म भ्याइहाल्छ जे होस्। त्यसपछि अब भोक लाग्यो भने बाटोमा के के खाँदै निस्किनु पर्ला। ल म चाहिँ यो सल्यानको कुबिन्डे नगरपालिका रहेछ, यो बनघाट कुबिन्डे नगरपालिका 11 बालुवा सङ्ग्राईदेखि चाहिँ अब उता सल्ली बजार जानु पर्दैन रहेछ, यहीँदेखि खलङ्गा जाँदै बाटो रहेछ नि त। अनि यहाँदेखि जे होस् धेरै छैन रहेछ, अब 12 किलोमिटर कि कति छ अरे यस त्यही भन्दै हुनुहुन्थ्यो। यहाँबाट चाहिँ कुबिन्डे जानुपर्ने हुन्छ, कुपिन्डे दह होइन, त्यहाँ माथिसम्म पुगौँ। अनि त्यहाँदेखि चाहिँ त्यो बस्ने ठाउँ चाहिँ सोध्नुपर्ने हुन्छ। अझ सल्यान खलङ्गा पनि जानु रहेछ यो बाटो। भोलि मलाई सजिलो हुन्छ यहाँदेखि जानलाई। 12 किलोमिटर मात्रै हो अरे अब यहाँदेखि। बाटो त जो राम्रै रहेछ त यतातिर त पुरै पिच। अगाडि मैले यस्तो मिस्टेक गरिदिएँ नि, गुराँसेमा मैले खाना खाने सोचेको थिएँ खास, अनि गुराँसेदेखि त्यहाँ खाएन नि त, अगाडि राम्रो होला भनेर भन्नाले अब सुर्खेतको भ्याली हेर्दै खानु पऱ्यो भनेर अगाडि गएँ, अनि त्यहाँबाट अझै राम्रो होला भनेर अगाडि गएँ, अनि त्यस्तै भयो। अनि लास्टमा बोल्नै नसक्ने अवस्था भइसकेको थियो बाटोमा पनि। अनि कहीँ पनि जस खाना मनै लागेन क्या मलाई वीरेन्द्रनगरमा चाहिँ। यहाँ चाहिँ जस राम्रो थियो, चिसोमा जस खाना नि मजा हुन्छ क्या। वीरेन्द्रनगर आउँदाखेरि त अति गर्मी थियो, अनि खाना नि मजा नलागिरहेको। अनि अहिले यो सल्यानको यो के अरे बालुवा सङ्ग्राई भन्ने ठाउँमा आएर चाहिँ बल्ल अब यतिखेर भात खाने कुरो भएन, 4 बज्न लागिसकेको थियो होइन, भात पाउने कुरो पनि भएन। अनि त्यही नास्ता के खानु त होइन, अनि त्यसपछि माछा रहेछ, माछा अनि भुजा पाउँदो रहेछ, अनि त्यही खाइदिएको। ए यार बल्ल बोल्न सक्ने भएको छु यार। देउती बजै मन्दिरले रक्षा गर भगवान्, रक्षा गर। यहाँदेखि कुपिन्डे दह त यस्तरी जाँदो रहेछ नि त, अनि 1.5 किलोमिटर। ल गाइजहरू, अहिले चाहिँ अब यहाँबाट म चाहिँ कुपिन्डेतिर जान लागेँ। 1.5 किलोमिटर भनेको त नजिकै हो, अनि त्यहाँ जाऊँ हेरौँ। उज्यालै छ यार, अब जाम होइन के कस्तो छ। अब भयो भने त यहाँ घुमेर पनि भ्याइन्छ हौ। यहाँ घुमेर त म त दाङ पुग्छु होला यार। यो एकजना नेपाली नागरिकलाई 10 रुपियाँ अनि 20-30 रुपियाँ लाग्ने भयो मेरो। ल हाम्रो चाहिँ यो कुपिन्डे दह मान्छे छन् जस्तो छ, अहिले धेरै भएन, चाहिँ 5 बजे होला बढीमा। अब जाम। ल हेर रोकेर देखाइदिउँ। यो चाहिँ हाम्रो के अरे कुपिन्डे दह कालो भएको छ यार। यो त उता कतादेखि नि बाटो आउँदो रहेछ जस्तो लाग्यो। बाटो त्यहाँदेखि छ त कि म आएको होइन, म आएको बाटो त होइन। कालो छ यार पुरै, सुङ्गा सुङ्गा रहेछ, मान्छेहरू त कोही देख्दैन त। ए उता स्कर्पियो रहेछ। पारिदेखि बाटो गइरह कुन ठाउँ रहेछ यार, त्यो माथि जोडिन्छ कि क्या हो खलङ्गासँग। यहाँ मन्दिर पनि रहेछ, कुपिन्डे दल पार्किङ क्षेत्र त्यहाँ पारि देखिरह। वडा नम्बर 8 रहेछ यो चाहिँ, बाबिया चौर सल्यान। जान मिल्छ होला नि।
कहाँ जाने हजुर?
हजुर को म त यहीँसम्म आएको।
कहाँसम्म जाने? हजुर, टिकट काट्नुपर्छ क्या?
ल हुन्छ हुन्छ। के अरे यहाँदेखि खलङ्गा जान कति टाइम लाग्छ दाइ?
लाग्दैन टाइम, पौनी तपाईँलाई आधा घन्टा लाग्ला।
आधी घन्टा। यता यो बाटो जान्छ कि फर्केर जानुपर्ने फेरि?
यताबाट,
ए यो बाटो चाहिँ कता पुग्छ नि?
यो बाटो त उता कालीमाटी गाउँतिर जाने हो।
यो ए उतातिर हो। कति हो दाइ मेरो?
40 रुपियाँ।
40 होइन? ल ठिक छ।
हजुर, हाम्रो ठेक्का हुन्छ सर, पालिकाले
आइडी कार्ड छ कि छैन? कसले दिएको तपाईँलाई ठेक्का, कसले दिएको भन्नु?
ठेक्का हेर्नुहुन्छ, ठेक्काको सम्झौता।
अहिले त कालो छ त, यस्तै हो पानी कि घाम लाग्यो निलो हुन्छ?
होइन, यो कलर चेन्ज गर्छ अहिले
यो पानी यस्तै हो, कालो हो निलो पानी हो यो, तपाईँले कालो बुझ्नु।
ए
होइन।
ल, अहिले चाहिँ मैले टिकट काट्नु पर्ने रहेछ, मेरो र बाइकको गरेर होला सायद। 40 रुपियाँ चाहिँ मैले दिएँ। अब यहाँदेखि यही हो। सही छ त, यही रहेछ यार। कति त कस्तो कालो हो त, कालो निलो नै रहेछ र नि त। यही हो। जान लाग्नु हो दाइ?
अँ जान लाग्यो सर।
अब त डुङ्गा चल्दैन होइन?
चल्ने बेला चल्छ, नत्र भने।
कति हो?
कतिजना हो तपाईँ?
म मात्रै हो।
एक्लै हो?
अँ
एक्लैलाई त के भन्ने सर, अब पुरै घुमेपछि 500 रुपियाँ लाग्छ, आधासम्म घुम्नु भने 300 रुपियाँ लाग्छ।
अँ ल, हाम्रो कुपिन्डे दह चाहिँ यही हो। अनि अब यहाँ आइपुग्यो होइन, डुङ्गा चढेर जाऊँ न। साँझ त साँझ परिसकेको छ, कपाल त ढुस भइसक्यो होला, त्यही नै जाऊँ।
मैले त भनाइ
यहाँदेखि खलङ्गा नजिकै छ अरे, त्यही हो।
अब त्यस्तो गन्जगोल पो थाहा हुँदैन।
जाऊँ त दाइ।
लिन्छ ज्याकेट लगाउनु,
खै त माथिको टोली आउँदैन होला खै के, तिनीहरू यो टिकटकै चाहिँ के आइडेन्टिटी कार्ड के के देखाउनु भन्दै थिए।
तिनीहरू आउँदैन। सरकारी मान्छे होइन, केही काम लाग्छ भने फेरि छोड्दै छोड्दै भने त सरकारी काम।
अहिले चाहिँ अब हामीहरू यो कुपिन्डे दहमा छौँ। यहाँ पछाडि चाहिँ कुपिन्डे दह हेर्नु न, घाम डुबिसकेको छ तर अब त्यही पनि राम्रो आइरह होला। अनि म चाहिँ खासमा अब यहाँ साँझ बस्न आउनु पर्ला भनेको थिएँ, तर टाइममै आइपुगेँ। अब टाइममा आइपुगेपछि म के अरे खलङ्गा के के श्रीनगरै जान्छु। यसै राखिदिउँ, कति पानी त नआउला। अनि त्यही हो, जस रमाइलो भइरह यहाँको। अनि नन स्टप कति 9 घन्टा राइडपछि चाहिँ अहिले यस्तो भइरह। अनि हाम्रो यहाँ हुनुहुन्छ दुईजनाले चाहिँ मलाई ल्याइराख्नु भएको। यस्तो देख्न सकिन्छ।
एक महिना म त्यो पैसा निकाल्न गएँ भनेपछि आउँदा जाँदा 1200 1500 खर्च भइरहेको
अहिले चाहिँ म एक्लै छु, एक्लै डुङ्गामा कोही पनि छैन।
होइन। यहाँ पनि काम आउनु
ल अहिले चाहिँ अब यहाँदेखि चाहिँ जान लाग्यो।
जानुपर्ने
अनि त्यही हो, वाह ठिकै छ, मैले त्यो छराइसकेँ यार। ल अब हामीहरू चाहिँ यहाँदेखि इन्डिङमा भइसक्यो।
त पानी सबै
डुङ्गा चाहिँ ताल चाहिँ हानियो। अनि त्यही हो डुङ्गा यहाँनिर। अनि अहिले त खासै कोही पनि आएनन्, अघि एउटा गाडी आएको थियो त्यो गइहाल्यो।
बल फाल्छु नि त्यसले, हिजो नवीन पनि त्यही भयो नि त।
अनि त्यस्तै छ, रमाइलो रहेछ छन त। घाम आयो भने चाहिँ ठ्याक्क सही देखिन्छ होला। तर अब म आइसकेँ होइन, टाइममै आइपुगेँ तर वाह त्यस्तै हो। अरू त के भन्नु र, रमाइलो रहेछ। अनि यो ऱ्याफ्टिङवाला डुङ्गामा चाहिँ चढिरहेको छु म। अनि यो कपडा चाहिँ त्यस्तै छ, लाउनु नलाउने एउटै रहेछ, त्यो खासै फरक पर्दैन किनकि म बोर्डिङमा जान्छु। ल लास्टसम्मै आइसक्यौँ त अब। के अरे यो चाहिँ यही नै रहेछ। अनि त्यस्तो उता धेरै ठुलो त होइन, ठिक्कको रहेछ। उता पारिसम्म छ, कति होला जस 2 किलोमिटर जति होला ठुलो, चौडाइ त्यति नरहेछ। तर यस्तै सेम यत्तिकैमा स्यार्पु चाहिँ ठ्याक्कै यतातिर गाउँ देखिन्छ भने यहाँ चाहिँ अलिअलि भिड रहेछ। अनि त्यही हो, डुङ्गाहरू छ। यो चाहिँ खतरा कलर देखाएको छ यार यहाँनिर चाहिँ फोटो मेरो त खासै आएन, मैले खिच्न दिएको थिएँ तर अब यस्तो खिच्दैछन्। अब ठिक छ, म चाहिँ यो गर्नु पऱ्यो, खिच्नु पऱ्यो, क्यामेरादेखि नै खिच्छु यस ठाउँको मात्र। म चाहिँ अब कुपिन्डे दहदेखि जान लागेँ, अलि अँध्यारो त अँध्यारै भएको छ।
अब यहाँभन्दा उतैतिर बस्दा राम्रो होला नि त खलङ्गा। अनि अब हेर्नलाई के छ र, त्यही डुङ्गा चढियो, 300 फालियो। डुङ्गा त अब नचढ्या त होइन, त्यही नि के गरिदिउँ त भनेर होइन। 500 दिँदो रहेछ उसको। पुरा घुमाएको, पुरा घुमाउँदासम्म फेरि अलि रातै पर्ने भयो कि। अनि त्यही भएर चाहिँ म त्यही आधा मलाई अलिकति भिडियो बनाउनु थियो, त्यहीको लागि मात्र चढेको, फेरि अरू केही पनि होइन। खासै राम्रो त आएको छैन, किनकि अलि लो लाइट छ नि त, अलि अँध्यारो भइसकेको थियो। त्यही पनि ठिक छ। सल्यानमा अब पहिलोचोटि घुमिरहेको छु नि त म, हिँड्न त कतिचोटि हिँडेँ होइन। हाम्रो गाउँ जाने बाटो पनि यहीँ सल्यान हुँदै जान्छ। म हाम्रो गाउँ कतिचोटि गइसकेँ, यो श्रीनगरको बाटो हुँदै पनि, अनि कपुरकोट हुँदै पनि जान्छ क्या मेरो गाउँ। अनि त्यहाँ पनि गइयो। अनि होइन किन नघुम्ने त भनेर चाहिँ म चाहिँ घुमिरहेको हो। अनि त्यही त हो नि, रमाइलै छ। यहाँ मैले तल चाहिँ बस्ती त देखेँ, बत्तीहरू बलिरह। अब खै कुन हो है खलङ्गा, सायद त्यही हो कि, त्यस्तो श्रीनगर जस्तो त्यस्तो ठुलो चाहिँ छैन रे भन्ने सुनेको थिएँ। यहाँदेखि बस्ती देखेँ छ ठ्याक्कै तल। अनि अघि पनि भन्दै हुनुहुन्थ्यो त्यहाँ कुबिन्डेमा त्यो के अरे डाँडादेखि तल झर्नुपर्छ भनेर। अब डाँडादेखि तल त त्यही छ, मलाई चाहिँ त्यही हो कि जस्तो लागिरह। आमामामा के साह्रो हो चिप्लो यार, यो बाटो यस्तै हो कि क्या हो? जतिखेर पनि घामै पस्दैन जस्तो लाग्यो। अगाडि के भइरह? ल के हो यो? घुरो हो। ए मोडर्न भइसक्यो अहिले, घाँस काट्नलाई पनि पुरा घुरो।
के गर्ने त अब, गाई बाख्रा पाल्नै पर्यो, भुइँची पाल्नै पर्यो, गाई खाना पाल्नै पर्यो, के गर्ने हो त?
हजुर आन्टी।
अब त थोरै अलि त अघि आउनु भए हुन्थ्यो, यो घोप्टा अलिक ढिलो हुन्छ तपाईँलाई।
यहाँदेखि खलङ्गा कति टाढा हो अब?
अब त थोरै छ,
थोरै छ नि। ए आधा घन्टा अझै?
आधा घन्टा पनि लाग्दैन, अलिक थोरै लाग्ला। त्यो घुक्याएपछि अनि 35-30मा गइहाल्ला।
हे हुर्काउने यस्तो बाटै छैन, चिप्लो रहेछ क्या यो।
राम्रो छ अब, राम्रो छ।
बसौँ एकछिन। अब यो घुरो हो, कहाँ काटेर ल्याउनु भएको त यो?
ऊ त्यो बोइते आएको नि त, त्यो परेरबाट ल्यायो।
अँ ए ए यहीँ तल फाल्ने हो?
भित्र गोब्रो थाप्ने हो, भित्र थाप्ने हो।
ए
बोरे फुकाल्यौ
ओहो हेरिदिउँ अब यो घुरो फालेको हेरौँ, बसौँ।
पुरा पुरा फस्छ क्या, पुरा पुरा फस्छ।
खोल्याउँछ।
कोट्ला ढिला भएको
भाइ
होइन त, त्यहाँ पहिला त्यहाँ त्यो काँचो अल्छी खुर्पा कता हो? खुर्पा तिन पिउला काट्यो क्या?
यस्तै बनाएर हो।
नै छैन।
छैन रे,
लौ
होला रे।
ल अब चाहिँ घुरो चाहिँ हालेर सकियो। यहाँ पनि जाऊँ,
ल।
सँगसँगै जाउँ, सँगसँगै जाउँ। जमाना अब त मोडर्न भइसक्यो। घुरो काट्न पुरा के भन्छ अरे काट्यो होइन, अनि लिन ट्र्याक्टर गइहाल्दो रहेछ। यहाँदेखि अगाडि खतरा अग्लो पहाड रहेछ यार, खतरा देखिरह। अनि तल देखिरह बस्ती यही नै होला खलङ्गा, देखिरह मजाले।
अनि मलाई अझै आधी घन्टा भनिदिनुहुन्छ त यार, के हो यस्तो आधी घन्टा अरे अझै भनेपछि लगभग 20 किलोमिटर जति छ कि, 20 नभए पनि 15 जति चाहिँ छ होला। जाम अब मजाले आज चाहिँ त्यही बस्ने भइयो खलङ्गामै। तर मेन कुरा त यहाँ पेट्रोल पाइन्न रहेछ, तल भोलि पाउँछ कि नै भन्ने कुरा हो। के हो यार, बाटो त कस्तो चिप्लो हो त। ओहो, पिच बाटो पनि यस्तो होइन यार, पानी यहाँ शीत चाहिँ भइराख्दो रहेछ जस्तो लाग्यो, घामै नबस्दो रहेछ जस्तो लाग्यो यहाँ। कस्तो साह्रो हो यार चिप्लो यार। अब तल हो कि माथि हो भन्ने कुरा भयो क्या यार। दुईवटा बाटो छुट्टै थियो त्यहाँ, अब अलि पिच बाटो जस्तो यही देखिरहेको थियो यही आएको हो, एउटा बाटो फेरि तलतिर पनि गएको थियो कि। अब खै कुन बाटो हो यार, जाम यहाँदेखि फेरि तल देखिरह। यो कुन बजार हो दिदी? ए भाइ, यहाँदेखि खलङ्गा जाने बाटो यही त हो नि होइन?
खलङ्गा यही हो।
ए कति टाइम लाग्छ अब?
यहाँबाट त खलङ्गा लाग्छ होला।
1 घन्टा?
अब स्पिडमा जानुभयो भने त्यही हो, नत्र त आधी एक घन्टा।
के डाँडा डाँडै जानु पऱ्यो होइन? अब भुलिने बाटो छैन?
यहाँबाट सिधै जानु। हजुर, भुलिनु छैन, पिच रोडै रोड जानु सिधै।
भुलिने बाटो छैन नि? ए ल आम्मा, ए म त नजिक तलको बस्ती सोचिरहेको थिएँ, अझै रहेछ त। के हो यार, 1 घन्टा भनिदिन्छ नि त। दाइ म यो कुन ठाउँ आइपुगेँ?
यो जिजपानी, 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 जिजपानी।
हजुर, रिचेपानी होइन? जिजपाती। ए खलङ्गा जान कति टाइम लाग्छ अब?
अब 12 किलोमिटर छ।
12 किलोमिटर होइन? भनेपछि त नजिकै रहेछ। यहाँदेखि तल बेसी झर्नु पऱ्यो होइन खलङ्गा त?
अलि अलि डाउन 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 डाउन।
ए योदेखि पल्लोपट्टिको गाउँ कुन रहेछ देखिरह नि?
ए त्यो त गाउँै गाउँ छ नि, त्यो सिमखर्क भन्ने होइन, सल्यान हो।
जाजरकोट हो क्या हो? होइन नि?
कहाँ जाजरकोट त यता पो हो त जाजरकोट।
ए सल्यान हो? ए जाजरकोट यता पर्छ।
यो त सबै सल्यानै हो नि, जाजरकोट त यता धेरै टाढा हो जाजरकोट।
ए ए
सल्यानको बिच सेन्टरमा आउनु भएको हो।
ए त्यसो भए म बिच सेन्टरमा आएँ होइन? ए अन्त खलङ्गा जस नजिकै रहेछ त्यसो त खलङ्गातिर जानु। खलङ्गातिर त बस्ने ठाउँहरू त होला नि त, उहाँ त सदरमुकाम हो होइन? ए ल हुन्छ दाइ। ल अहिले चाहिँ यो जयतपानी भन्ने ठाउँ, उतातिर सिमखर्क के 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 भन्ने ठाउँ रहेछ। ए कहाँबाट त्यो त भयो त यार, म जाजरकोट यस्तरी कता गयो बे, म त्यही अचम्म पऱ्यो यार। यो मेरो लेफ्ट साइडतिर भनेपछि त्यहाँबाट त्यहाँ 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 म आफै अचम्म परिरहेको छु यार। अब यतातिर खै कता हो यो जाजरकोट यो साइडमा पर्छ र के उत्तर भने उत्तर त यता रहेछ। म त खै कतातिर हिँडिरहेको छु कतातिर केही थाहा पाएको छैन। ए म उत्तरतिरै गइरहेको छु कि हो यहाँदेखि भनेपछि उता सल्ली बखर म यसरी नै आएको भने त होइन र। खै यार बस्तीहरू ठुलो रहेछ, खै के के हो। अघि देखेको बस्ती त्यो हो, अगाडि एउटा ठुलो देखिरह त्यही हो कि खलङ्गा, जहाँ मजाले अब अलि ओह्रालो झर्दै जानु 12 किलोमिटर हो रे। दाइ खलङ्गा कता हो?
उता
यतातिर कहाँ श्रीनगर जाने हो?
होइन होइन, खलङ्गा सिर यही बाटो हो। यता जाने कालीमाटी खैराबाङ जाने बाटो।
ए हजुर,
खलङ्गादेखि मुनि श्रीनगर।
होइन म खलङ्गा जाने हो कि?
खलङ्गा जस खलङ्गामा बस्ने ठाउँ होला नि त होइन?
छ।
ए ल त्यो भए भइहाल्यो, श्रीनगरमा त जानु परेन नि त, बस्ने ठाउँ भयो नि त। मलाई त लास्टै कन्फ्युजन बनाइदिएको त यार। खलङ्गा यतातिर ठुलो बजार देखिन्छ के हो, खलङ्गा अलि सानो छ कि के हो? अब भोलि दिउँसो थाहा होला। पारीको जस्तो लागिरहेको थियो मलाई त, ऊ त्यहाँ पारीको छ नि यति ठुलो बजार देखिरह नि त, त्यो त मेन जस्तो बजार त त्यहाँ देखिरहेको छ कि श्रीनगर भन्ने के हो? मा यस्तो कन्फ्युजन बनाइरहेको छ नि रातिमा, के हो के केही थाहा छैन के। अनि त्यही त हो, सोध्दै हिँडेको छु बे। रमाइलो त रमाइलो हुन्छ फेरि यसरी सोध्दै हिँड्न ठाउँहरू, दिउँसो पनि रमाइलो हुन्थ्यो, राति चाहिँ अब कुनै कुनै ठाउँ मान्छे भेटिन्न नि त, अनि एउटा भनेको ठाउँ एउटा पुग्दियो भने त अनि फेरि फर्किनु पऱ्यो नि त राति राति यार, चिसोमा यार। यहाँ हात यति भइसकेको छ कि चिसोले। उफ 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 उफ, उतातिर बजारै बजार रहेछ त, के के हो यार, लास्टै फेरि गाउँ धेरै ठुलो, पुरा लास्टै ठुलो बस्तीहरू रहेछ। यहाँनिर हेर्छु रानीकोट 5 नम्बर हिमदृश्य पार्क रानीकोट, यहाँ घुम्नलाई ठाउँ छ क्या हो? रानीकोट के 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 हिमदृश्य, हिमदृश्य भनेपछि हिमालको दृश्य। अँ ओके, भोलि हेर्नुपर्छ। हे हे, भोलि महाकसम यहाँ जाँदाखेरि म सल्यान हुँदै यहाँ सल्यानको अलिअलि के के छ बाटोमा त्यो घुमेर फेरि उहाँ कपुरकोट नगएर कपुरकोट अलि वरदेखि हामीहरूको गाउँतिर जाने बाटोदेखि गरेर उहाँ होलेरी पुगेर होलेरीकोदेखि हिमाल देखिदिनुपर्छ क्या हो, त्यस्तो पो लाग्यो त यार मलाई त। ल अहिले चाहिँ म खलङ्गा आइपुगेँ अरे। अगाडि त्यो बस पार्क देखाएको थियो कि घुम्ती, त्यसपछि म त्यो बस पार्क नगएर अनि सिधै आएको, बजारै देख्दैन यार। अनि त्यसपछि अनि सोधेको अहिले, अनि त्यसपछि ए हो भनेको चाहिँ तल शारदा श्रीनगर देखिरहेको देखिन्छ त्यहाँ, श्रीनगर त नपुगौँ होला, सोध्छु कति किलोमिटर जति रहेछ। अनि त्यसपछि भयो भने, तर मलाई यहीँ ठिक लागिरह, किनकि श्रीनगर हिँडेर आएको हो देखिरहेको, त्यही भएर खलङ्गा हेरिदिउँ न। ए यता रहेछ नि त बजार अनि यार, मलाई त उता यार त्यो बस पार्कले झुक्काइदियो के, देख्दै देख्दैन यार। अनि लास्टमा त यता पो रहेछ त अनि। ल अलराइट एभ्रिवान, अहिले चाहिँ म यो सल्यानको खलङ्गामा छु। अनि यो के भन्छ अरे, यो होटल के हो यार, होटल सुलभ एन्ड रेस्टुरेन्टमा चाहिँ छु। अनि अब यहाँबाट चाहिँ म खाना खान निस्किन्छु, अति भोक लागिसक्यो। त्यही हो। अब चाहिँ अरू चाहिँ भोलि यहाँदेखि चाहिँ खै कता जान्छु थाहा छैन, जान त दाङतिर जाने हो, तर अब कताको बाटो जाने भन्ने कुरा हो। भोलि चाहिँ बिहान अब खलङ्गा बजार हेर्दै अनि अरू के के छ त्यो हेर्दै जानेछु। त्यही हो।